सफ्ट टकको आजको अङ्कमा हामीहरूसँग हुनुहुन्छ त्रिविक्रम मल्ल। उहाँ 2051 सालदेखि नेपाल बार एसोसिएसनसँग सम्बद्ध हुनुहुन्छ। 2056देखि हाल चितवन बार एसोसिएसनसँग पनि सम्बद्ध हुनुहुन्छ। अधिवक्ताको रूपमा 2 दशकभन्दा बढी समयको अनुभव सँगालिसक्नु भएको छ। अब यो सर्वोच्च अदालतमा जे भइराखेको छ अहिले आज चाहिँ त्यसको एउटा उत्कर्ष भनौँ कि के भनौँ, यो न्यायिक अराजकता भनौँ कि आज देशव्यापी रूपमा अदालतहरू बन्द गर्ने एउटा कदम आएको छ, निर्णय भएको छ। यसलाई चाहिँ कसरी लिनुभएको छ?
प्रणालीमा भएका विसङ्गति विकृतिहरू हटाउनको लागि चाहिँ आन्दोलन गरिरहेको छ र त्यसैको लागि नै फलस्वरूप हामीले पनि नेपाल बार एसोसिएसनलाई पनि त्यसलाई हामीले चाहिँ पूर्ण रूपमा चाहिँ समर्थन गरिरहेका छौँ। तर केही साथीहरूको बिचमा र रहेका कुराहरू मनमुटावहरू पनि छन्। जस्तै नेपाल बार एसोसिएसनले सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजिनामा माग्न हुन्छ या हुँदैन, त्यो जायज छ या छैन भन्ने कुराहरूमा चाहिँ हामी आम कानुन व्यवसायीहरूको बिचमा चाहिँ अलिकति मतभिन्नता भएको चाहिँ देखिन्छ। जहाँसम्म लाग्छ नेपाल बार एसोसिएसनले न्यायिक सुदृढीकरणको लागि नै यी प्रयासहरू पाइलाहरू चालेको चाहिँ छ। तर न्यायपालिकाको विसङ्गतिहरू एउटा क्षेत्रमा मात्रै नभइकन सुरुदेखि उच्चसम्म सर्वोच्चसम्म चाहिँ जुन चाहिँ विकृतिहरू छन् ती विकृतिहरू हटाउने पहल चाहिँ नेपाल बार एसोसिएसनले गर्नुपर्छ भन्ने जस्तो लागिरहेछ। न्यायिक अराजकता को सिर्जना बारले पनि कानुनी प्रक्रियामा नजानु, अदालत कानुनी प्रक्रियामा नजानु, अवस्था सिर्जना भयो भने त्यसलाई न्यायिक अराजकता भनिन्छ। तर अहिले चाहिँ के छ भने न्यायिकमा पालिकामा भएका केही कुराहरू छन्, ती कुराहरूलाई चाहिँ सहज रूपमा चाहिँ जनतामा हामीले न्याय दिन सक्यौँ सकेनौँ र हामी कानुन व्यवसायहरूले पनि जनताहरूले न्यायिक उसमा चाहिँ पहुँच पुग्न सक्ने क्षमताहरूमा हामीले अभिवृद्धि किसिमले काम गरेका छ कि छैनौँ भन्ने कुराहरूमा चाहिँ जान सक्नुपर्ने मैले देख्दछु। अनि अर्को जस्तोसुकै भए पनि नेपाल बार एसोसिएसनले राखेका एजेन्डाहरू कतिपय कुराहरूमा चाहिँ हाम्रो पनि असहमति छ, तर ती असहमतिहरूलाई बिच हामी नेपाल बार एसोसिएसनको परिवारभित्रमै रहेका सीमित छ र त्यसलाई हामी चाहिँ बाहिर चाहिँ उजागर गर्नुपर्ने अवस्था पनि देखिँदैन र गर्नु पनि हुँदैन जस्तो लाग्छ। र अझसम्म मैले देखिरहेको सर्वोच्च अदालतमा भएका जुन चरम न्यायाधीशहरूको बिचमा भएका गुटबन्दीहरू छन्, जस्तै अब सम्माननीय न्याय प्रधान न्यायाधीशको ज्यूको पक्ष एकतिर छ र अरू न्यायाधीशहरूको पक्ष एकतिर छ। र हिजोसम्म पनि देखियो, के देखियो भने फुल कोर्ट बस्यो। फुल कोर्ट बस्दा सम्माननीय प्रधान न्यायाधीशज्यूको अनुपस्थितिमा फुल कोर्ट बस्यो। अब त्यो फुल कोर्ट बस्नु भनेको सम्माननीय प्रधान न्यायाधीशज्यूको उपस्थितिमा बस्नुपर्ने एउटा फुल कोर्ट हो र त्यो बाहेक इतर जति बसिन्छ त्यो बहुमतको चाहिँ गठन हो अथवा कोर्टको गठन हो जस्तो लाग्छ मलाई। र तर जहाँसम्म लाग्छ उहाँहरूले गरेका निर्णयहरूमा चाहिँ सम्माननीयज्यूले चाहिँ स्वीकृति जनाउनु भयो, त्यो आफ्नो ठाउँमा छ। तर उहाँको सहभागिता रहेर गरेको फुल कोर्ट भयो भने अझ न्यायिक क्षेत्रमा चाहिँ अझ राम्रो हुने थियो। हो, विरोध हुनसक्छ, न्यायाधीशहरूको बिचमा विरोध हुनसक्छ, सबै कुराहरू हुनसक्छ, तर बायस गरेर जाँदाखेरि के हुन्छ भने एकले अर्कालाई बायस गर्ने नीति ल्याइयो भने भोलि बिहान बुढी मरी भनेर खुसी हुनुभन्दा काल पल्किँदाखेरि हामीलाई चाहिँ दुःख लाग्ने हुन्छ। भोलि बिहान जुनसुकै प्रधान न्यायाधीश आउँदाखेरि पनि बहुमत पक्ष न्यायाधीशहरूले चाहिँ त्यस्तै किसिमले फुल कोर्ट गठन गर्दै जाने हो भने हजुरले भने जस्तै न्यायिक अराजकताको त सुरुवात त होइन भन्ने जस्तो त्यो पनि हामीलाई लाग्न सक्छ। कुरा राख्नुभएको चाहिँ जायज कुरा हो र न्यायपालिकामा न्यायपालिकाभित्रमा चाहिँ राजनैतिक क्षेत्रहरूको चाहिँ हाबी हुँदै गयो र त्यसको प्रभाव हुँदै गयो, हाबी भन्दा पनि प्रभाव पर्दै गयो। र प्रभाव पर्दै गयो भन्दै गर्दा के हुन्छ भने न्यायपालिका र राज्य व्यवस्थामा नितान्त दुई फरकहरू। राज्य व्यवस्था भनेको चाहिँ के भने मास कम्युनिटीबाट चाहिँ त्यो निर्देशित हुन्छ र त्यसमा चाहिँ आम जनताहरूको चाहिँ संलग्नता रहन्छ। त्यसले चाहिँ राजनीतिक व्यवस्था परिवर्तन गर्छ। त्यो राजनीतिक परिवर्तन भनेको चाहिँ कानुनको निर्दिष्ट र पालना गर्नुभन्दा पनि त्यसले विकास र विसङ्गतिहरू जुन चाहिँ थिएन तिनीहरूलाई चाहिँ अङ्गीकृत गर्दछ। जस्तै नेपालको राजनीतिक व्यवस्था 2047 सालमा चाहिँ परिवर्तन भयो, त्यो एउटा चाहिँ के भने व्यवस्था विरुद्धको चाहिँ परिवर्तन थियो र त्यस परिवर्तनले के भने न्याय प्रणाली जुन चाहिँ थियो, हिजो पञ्चायत व्यवस्थामा जुन न्याय प्रणालीका सुरुवातहरू थिए त्यसैलाई अङ्गीकृत गर्दै फेरि 2047 साल पछिकोमा पनि के भने त्यही व्यवस्थाहरू कायम भए, तर न्यायिक संरचनाहरू चाहिँ परिवर्तन भयो। हिजो चाहिँ जिल्ला पुनरावेदन अञ्चलाधीशको के अरे अञ्चलको चाहिँ थियो न्यायालय थियो भने अहिले चाहिँ के भने तीन तहको मात्रै कायम गर्यो, जस्तै जिल्ला र पुनरावेदन र सर्वोच्चको कायम गर्यो भने यसरी न्यायिक पुनर्संरचना चाहिँ राज्यले व्यवस्थाले गर्दै गयो, संरचनाहरूलाई चाहिँ ढाल्दै गयो। तर त्यो राजनीतिक व्यवस्थाले परिवर्तन हुँदा हुँदै न्यायिक क्षेत्रमा पनि के हुँदै गयो भन्दाखेरि राजनीतिक प्रभाव पनि पर्दै गयो। र प्रभाव कसरी पर्यो भने 2047 सालपछि न्यायालयमा कानुन व्यवसायीहरू मार्फत जुन चाहिँ नियुक्तिहरूको प्रक्रियाहरूलाई अगाडि बढाइयो, त्यो प्रक्रियाहरूलाई बढाउनु जायज पनि हो। कानुन व्यवसाय, विद्वत कानुन व्यवसायहरूबाट न्यायालयबाट एउटा चाहिँ सक्षम एउटा चाहिँ न्याय प्रदान गर्ने संस्थाको रूपमा विकसित गर्न सकिन्छ कि भन्ने चाहिँ एउटा राज्य व्यवस्थाको पनि एउटा सोच हुन सक्छ। तर त्यो सोचको विपरीत के भयो भन्दाखेरि राज्य व्यवस्था सञ्चालन गर्ने राजनीतिक नेतृत्व वर्गले के गर्यो भने आफ्ना नजिकका र व्यक्ति चाहिँ उहाँहरूले चाहिँ के भने कानुन व्यवसायमा ऊ कतिको दक्ष छ, दक्कल छ, निष्पक्ष छ र त्यसलाई मूल्याङ्कन र आधार नमानिकन उहाँहरूले चाहिँ आफ्नो नजिकको आधारहरू मानेर उहाँहरूले लिएर जानु नै आज न्यायालयको चाहिँ यो अवस्थामा आउनु चाहिँ मुख्य कारक चाहिँ मान्न सकिन्छ। र आज जहाँसम्म लाग्छ अब प्रधान न्यायाधीशज्यूले जुन चाहिँ महाभियोगको फेस गर्छु भन्नुभएको छ र कानुनी पद्धति अनुसार जाउँ र त्यसलाई आत्मसात गरौँ भन्ने त्यो कुरामा म चाहिँ फेरि सहमत छु। फेरि जसरी हामी कानुन व्यवसायहरूले कतिपय कुरा सहमत छु भने कतिपय कुराहरूमा कानुन सम्मतै जाँदाखेरि त्यसले एउटा कानुनी गन्तव्य पनि प्राप्त गर्न सक्दछ। नेपाल बार एसोसिएसनले हो हुनसक्छ आफ्ना मागहरू राख्न सक्छ, किनभने न्यायिक अराजकता हुँदाखेरि ती मागहरू राख्नु अस्वाभाविक होइन। अरू जहाँसम्म लाग्छ कतिसम्म जायज छ या छैन त्यो आफ्नो ठाउँमा होला। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीशको राजीनामा माग्नु आफ्नो ठाउँमा जायज र नजायज आफ्नो ठाउँमा होला, तर के भने आन्दोलनको प्रादुर्भाव त भयो नि, त्यो माग्नुको कारण के हो त? कज खोज्नुपर्ने अवस्था आउन सक्छ सर। जस्तै नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीशज्यूको चाहिँ राजीनामा माग्नुभयो, त्यो माग्नु कानुन सम्मत थियो या थिएन भन्दा पनि प्रधान न्यायाधीशज्यूका क्रियाकलापबाट चाहिँ नेपाल बार एसोसिएसन अछुत थियो कि थिएन त? ती कुराहरूमा पूर्ण ज्ञान र अथवा त्योसँग भित्र पसेर नै नेपाल बार एसोसिएसनले उहाँको चाहिँ क्रियाकलापको विरुद्धमा राजीनामा मागेको जस्तो मलाई लाग्दछ। र हो, राजीनामा उहाँले चाहिँ नेपाल बार एसोसिएसनले राजीनामा माग्दै गर्दा प्रधान न्यायाधीशज्यूले चाहिँ होइन म कानुनी फेस गर्छु र महाभियोगको फेस गर्छु भन्नु चाहिँ उहाँको एउटा किसिमले चाहिँ कुरा कानुनी रूपमा चाहिँ अथवा न्यायिक रूप कानुनी धारामा जाँदा सही जस्तो नै लाग्छ। तर उहाँले आफ्नो नैतिकताको कुराहरू पनि कानुनी क्षेत्रमा कहिले कहिले त्यसको पनि आवश्यकता पर्न जान्छ सर। म कानुन व्यवसायी छु, मैले कानुन व्यवसाय गर्दा मैले पक्षलाई कति न्याय दिन सकेँ भन्ने कुरो मैले अनुभूति गर्छु भने त्यस्तै किसिमले चाहिँ न्यायालयको न्यायाधीशको उसमा बेन्चमा बसिसकेपछि मैले न्यायिक निर्णय गर्दाखेरि कतिसम्म मैले चाहिँ न्यायसम्मत कानुनसम्मत मैले गरेँ त भन्ने कुराहरू पनि उहाँले चाहिँ आत्मसम्मत ऊ चाहिँ गर्नुभयो, आत्मालोचना गर्नुपर्ने हुन्छ। र त्यही कुराहरूलाई चाहिँ नेपाल बारले पनि उठाएको जस्तो लाग्छ मलाई।
र कतिपय कुराहरूमा चाहिँ विवादित स्पष्ट चाहिँ उहाँहरूका फैसलाहरू छन्। ती फैसलाहरूले गर्दाखेरि पनि नेपाल बार एसोसिएसनले चाहिँ उहाँको राजीनामा माग्न बाध्य भएको पनि देखिन्छ। तर राजीनामा माग्दैमा उहाँले चाहिँ प्रधान न्यायाधीशज्यूले चाहिँ हो मैले चाहिँ कतिपय कुराहरूलाई चाहिँ कानुन सम्मत गरेँ या गरिनँ भन्ने कुरा उहाँले चाहिँ नैतिकता देखाउनु भयो भने जहाँसम्म लाग्छ नेपाल बार एसोसिएसनले मागेका कुराहरूलाई चाहिँ जायज मान्न पनि सकिन्छ। र तर अब उहाँले चाहिँ के छ भने अब म नैतिकताको आधारमा मैले चाहिँ सेफ ल्यान्डिङ गर्न चाहेको हो जस्तो पनि लाग्छ मलाई उहाँले। जसरी अब नेपाल बार एसोसिएसनले उहाँले आह्वान गर्नुभएछ वार्तामा आउँ र यो गरौँ यस्तो गरौँ र यसरी सहज ढङ्गले चाहिँ न्यायिक सुदृढीकरण गरौँ भन्ने कुरो उहाँले चाहिँ आह्वान गर्नुभएको छ। र आह्वान गर्दै गर्दा पनि उहाँले चाहिँ नैतिकताको आचरणभित्र रहेर उहाँले निर्बाध रूपमा चाहिँ यसबाट चाहिँ जुन आफ्नो क्रियाकलापहरू छ उहाँहरूले आफूले आत्ममूल्याङ्कन गरेर र सहज रूपमा चाहिँ उहाँले चाहिँ प्रधान न्यायाधीश पदबाट चाहिँ बहिर्गमन गरिदिनु भयो भने नेपाल बार एसोसिएसन पनि आफ्नो क्षेत्रमा पनि ऊ सहज हुनसक्छ र न्यायपालिका पनि सुध्रिनुतर्फ चाहिँ जान सक्छ भन्ने चाहिँ मलाई लाग्छ। तर एउटा व्यक्तिले राजीनामा दिँदैमा सम्पूर्ण न्यायालय चाहिँ फेरि सुदृढीकरण, न्यायिक सुदृढीकरणतर्फ लम्किन्छ भन्ने कुरो चाहिँ म विश्वास चाहिँ गर्न सक्दिनँ। किनभने न्यायिक सुदृढीकरण गर्नको लागि सम्पूर्ण न्यायाधीशहरूमा चाहिँ आचरण चाहिँ शुद्धिकरण चाहिँ हुनुपर्छ र त्यस आचरण शुद्धिकरण एउटा न्यायाधीशहरूको पाटो भयो भने नेपाल बार एसोसिएसनले पनि के गर्नुपर्छ भने त्यस्ता किसिमका कुराहरूमा पनि आफू सचेत र सजग चाहिँ हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, यो के भन्दाखेरि कार्यपालिकाको अस्थिरता, सरकार कहिले पनि पुरा समय आफ्नो कार्यकाल पुरा गर्न नसकेको 2007 सालपछिकै दृष्टान्त हामीसँग छ। अब यो हुनसक्छ, यो आन्दोलन होला पक्कै पनि न्यायिक सुदृढीकरण गर्नको लागि, यो इन्टरनल क्लिन्जिङको लागि, संस्थाको छवि उजिल्याउनको लागि उहाँले आफ्नो त्याग गर्नु, त्यो आग्रहका साथ, त्यो मागका साथ गरिनु अस्वाभाविक पनि भएन। तर यहाँनिर कतै यो कार्यपालिकाको रोग, सरकारको रोग, सरकारले कहिले पनि पूर्ण कार्यकाल, निर्वाचित कार्यकाल पूर्ण गर्न नपाउने जुन रोग छ, त्यो न्यायपालिकामा पनि सर्ने सम्भावना कतिको देख्नु भएको छ? अनि यसले यो जुन प्रणाली छ, राजनीतिक प्रणालीलाई दीर्घकालीन रूपमा कस्तो असर पर्ला, यो पनि अस्थिर भएर फेरि नेपाल चाहिँ अस्थिरताको अर्को दुष्चक्रमा फस्ने सम्भावना कतिको देख्नु भएको छ?
अवश्य पनि सर, जुन चाहिँ उठाउनु भएको कुराहरूमा कार्यपालिकाको अस्थिरताको कुराहरू 2007 सालदेखि र 2007 सालदेखि नेपालमा राजनैतिक उतार चढावहरू चाहिँ आजसम्म पर्यन्तसम्म छ र कहिले पनि राजनैतिक स्थायित्वको रूपमा रहन सकेन र अपवादको रूपमा हामीले लिन सक्छौँ। 2017 सालदेखि पञ्चायती व्यवस्था जब लागू भयो र पञ्चायती व्यवस्थाको शासन व्यवस्था 30 वर्षसम्म अविच्छिन्न कायम रह्यो। त्यस अवस्थाको न्यायिक प्रणाली र 2007 सालदेखि 2017 साल र त्यसपछि 2047 सालपछि अहिले हालसम्म 2078 सालसम्मका न्यायिक प्रणालीहरूलाई हेर्ने हो भने हामीले चाहिँ धेरै भिन्नता पाउन सक्छौँ। र 2007 सालदेखि जुन चाहिँ प्रधान न्यायालयहरू स्थापना भए र सर्वोच्च अदालतको चाहिँ स्थापना 2013 सालदेखि भयो र एउटा न्यायिक प्रणालीलाई सुधार हुँदै जाओस् र सुधार उन्मुख हुँदै जाओस् भन्ने कुरो चाहना प्रत्येक राज्यको पनि हो र प्रत्येक राज्यको सफलता र असफलता भनेको न्यायिक प्रणालीलाई न्याय प्रणालीसँग प्रत्यक्ष रूपमा जोडिएको हुन्छ। र अस्थिर राजनीतिक हुनु एउटा चाहिँ के छ भने हामी नेपालीहरूको लागि पनि दुर्भाग्य पनि हो। जहाँसम्म सरकार राजनैतिक प्रणाली चाहिँ स्थिर रहन्छ, न्याय प्रणाली पनि त्यति नै मजबुत हुँदै जान्छ भन्ने कुरो चाहिँ मेरो धारणा पनि हो। र जहाँसम्म लाग्छ 2007 सालदेखिको सरले उठाउनु भएको कुराहरूमा अविच्छिन्न रूपमा चाहिँ कहिले 6 महिनाको कुरो पिरियड हुन्छ, कहिले 1 वर्षको पिरियड हुन्छ, कहिले 2 वर्षको पिरियडमा यी सरकारहरू परिवर्तन भइरहेछन्। र यी सरकार परिवर्तन हुँदै जाँदाखेरि त्यसभित्र प्रत्यक्ष प्रभाव पार्ने भनेको अब त्यसमा कानुन निर्माण गर्ने त व्यवस्थापिका नै हो। जब व्यवस्थापिकाले कानुन निर्माण गर्ने क्षेत्रमा आफ्नो सक्षमता देखाउन सक्दैन भने देखाउन पाएको अवस्था पनि छैन र त्यस अवस्थामा पनि ती व्यवस्थापिकाले बनाएका कानुनहरूलाई चाहिँ पूर्ण रूपमा लागू गर्ने, कार्यान्वयन गर्ने भनेको त कार्यपालिकाले हो। र कार्यपालिकाले लागू गरेका कानुनहरूले चाहिँ कानुन सम्मत छ कि छैनन् त, तिनीहरूलाई चेक एन्ड ब्यालेन्सको रूपमा राख्ने भनेको न्यायपालिका हो। न्यायपालिका भनेको हाम्रो चाहिँ अहिलेको चाहिँ सर्वोच्च अदालतै भनौँ सर। र यसरी के हुन्छ भने कानुन अस्थिरता रहँदै जाँदा कार्यपालिकाले के गर्छ भने आफू अनुकूलहरू चाहिँ कानुनहरूलाई चाहिँ परिमार्जित गर्दै जान्छ र लगाउँ के अरे निर्माण गर्दै जान्छ। र त्यसले गर्दाखेरि पनि के हुन्छ भने त्यसको प्रत्यक्ष प्रभाव चाहिँ न्यायपालिकामा पर्दै जान्छ। र आजसम्म पर्यन्त जाँदाखेरि पञ्चायत व्यवस्थामा पनि के छ भने स्थिर राजनीति थियो, त्यतिखेर चाहिँ कानुनले एउटा चाहिँ मूर्त रूप लियो। त्यतिखेर हो व्यवस्था एकतन्त्री थियो, निरङ्कुश थियो, त्यसले चाहिँ न्याय प्रणालीमा चाहिँ एउटा सुदृढ चाहिँ राखेको थियो। तर 2047 सालपछि के भने हामी बहुदलीय व्यवस्थामा विश्वास गर्ने र भएको हुँदा कानुनका जुन चाहिँ क्षेत्रहरूमा छन् र व्यवस्थापिका क्षेत्र भए र कार्यपालिकाका क्षेत्रहरूले के भने निरन्तर रूपमा चाहिँ चलायमानहरू हुँदै गए। व्यवस्थापिका पनि प्रत्येक उसमा परिवर्तन हुँदै गयो, कार्यपालिका पनि परिवर्तन हुँदै गयो। र कानुन निर्माणका क्षेत्रहरूमा कार्यपालिकाले के गर्दै भने हरेक क्षेत्रमा आफूलाई अनुकूल हुने विधेयकहरू पास गर्दै गयो र त्यसका चाहिँ प्रभाव चाहिँ के भयो न्यायपालिकामा पर्दै गयो। र यसको ज्वलन्त उदाहरण चाहिँ हामीले अहिले पनि दिन सक्छौँ। सम्माननीय उसमा केपी ओलीले पनि आफू अनुकूलहरू चाहिँ के गर्नु विधेयक प्रस्तुत गर्दै जानुभयो र व्यवस्थापिकालाई चाहिँ उहाँले के गर्दै भने त्यसलाई बाइपास गर्दै जानुभयो भने त्यस्तो अवस्थाको प्रत्यक्ष प्रभाव केमा गयो भन्दा न्यायपालिकामा पर्ने। र न्यायपालिकामा प्रभाव पर्नु जानुले नै के भयो भन्दा चलायमान न्यायपालिका हुनु भनेको हामीहरूको लागि चाहिँ सुखद होइन। यो चाहिँ यसले चाहिँ के गर्छ भने राजनैतिक अस्थिरता पनि एउटातिर हुन्छ भने राजनैतिक अस्थिरताको साथसाथै न्यायिक असफलता पनि हुन्छ र देश के हुन्छ भन्दा भोलि चाहिँ राजनीतिक असफलता डेथलकतिर पनि जान सक्ने अवस्था आउन सक्छ। र त्यसले गर्दाखेरि कतिपय अवस्थामा राज्य सफल र असफलता रहने भन्ने कुरो चाहिँ न्यायपालिकामा निर्भर रहन्छ र जहाँसम्म कार्यपालिका चाहिँ स्थिर रूपमा रहन सक्दैन, कार्यपालिकाले जब न्यायपालिकालाई चलायमान बनाउँछ देश अस्थिर रहन्छ र हामीले चाहिँ यो सङ्कट आज यो देखिरहेछ, भोलि झन् ठुलो पनि देखिन सक्ने सम्भावनाहरू पनि छ सर।
हजुर, अब यो न्यायपालिका आफै एकदमै विभाजित घर जस्तो देखियो। बार र बेन्च त अब सबै एकजना न्यायपालिकाको नेतृत्वसँग असन्तुष्ट हुनुहुन्छ र उहाँहरू विरुद्ध आन्दोलन गरिराख्नु भएको छ। अब यो कार्यपालिका जहिले पनि निरङ्कुश हुन खोजि नै हाल्छ। अब सिंह नै भनौँ न, छेउमा सिंह बसेको छ जङ्गलमा, अब त्यसलाई हामीले अङ्कुश लगाउने भनेको न्यायपालिकाले हो, त्यो पनि मोरल अथोरिटीको आधारमा हो। तर आफै नैतिकताको सङ्कटमा फसेको न्यायपालिकाले कसरी यो जुन प्रजातान्त्रिक जस्तो सुकै ब्रान्ड भए पनि कार्यपालिका निरङ्कुश नै हुन खोज्छ, अधिकार प्रयोग अधिकतम गर्न खोज्छ। अब यस्तो अवस्थामा आफै सङ्कटमा फसेको न्यायपालिकाले कसरी यो कार्यपालिका, यो सरकारलाई, सरकारका अवाञ्छित कदमहरूलाई नियन्त्रण गर्न सक्ला अनि विधिको शासन सुनिश्चित गर्न सक्ला भन्ने प्रश्न एउटा रह्यो। अनि यो जुन सङ्कट छ, यो अन्त्यतिर आइपुगेँ म, यो सङ्कट जुन संवैधानिक राजनीतिक सङ्कट छ त्यसबाट पार पाउनको लागि चाहिँ के गर्नु पर्ला? अब प्रधान न्यायाधीशकै आँगनमा त भकुन्डो छ भन्नु पर्यो, उहाँले के गर्नु पर्ला? राजीनामा दिने कि अब महाभियोगको सामना गर्ने कि के सुझाव दिनुहुन्छ यहाँले?
निश्चय पनि सर, अहिले के गर्ने कसो गर्ने भन्ने कुरोमा चाहिँ अहिलेको बल चाहिँ सम्माननीय प्रधान न्यायाधीशज्यूकै हातमा छ र सम्माननीय प्रधान न्यायाधीशज्यूले मैले राजीनामा दिँदाखेरिको अवस्था र नदिँदाको अवस्थामा के हुन्छ भन्ने कुरो चाहिँ उहाँले आफै पनि मूल्याङ्कन गरिसक्नु भएको होला। र जहाँसम्म लाग्छ अब हजुरले भन्नुभयो प्रधान न्यायाधीशले गलत काम गरेका छन् र गलत गरेकै हुन् भन्ने कुरो हो भन्ने सरकारलाई लाग्यो भने सरकारले चाहिँ महाभियोगतिर जान सक्छ। त्यसमा नेपाल बार एसोसिएसनले उठाएका कुराहरूमा चाहिँ जायज छन् अथवा प्रधान न्यायाधीश सम्माननीय प्रधान न्यायाधीशले चाहिँ गलत काम नै गरेको र यसले गम्भीर त्रुटि नै गरेको भन्ने कुरो व्यवस्थापिका र अथवा सरकारलाई लाग्यो भने उहाँहरूलाई चाहिँ महाभियोगमा जानलाई चाहिँ कुनै अप्ठ्यारो चाहिँ छैन। तर अहिले हजुरले भने जस्तै अस्थिर राजनीतिको फाइदा अहिले चाहिँ कतै न्यायपालिकाले त लिइरहेको छैन, यो पनि एउटा चाहिँ शोचनीय कुरा छ। र जहाँसम्म लाग्छ अस्थिर राजनीतिले गर्दाखेरि न्यायपालिका चरम उसमा चाहिँ निरङ्कुशतर्फ गइदियो भने सहज रूपमा चाहिँ न्याय पाउने बाटोहरू चाहिँ जनताले न्याय पाउने बाटोहरू चाहिँ सधैँको लागि चाहिँ ढोका बन्द पनि हुनसक्छ। भन्न खोजेको के भने न्यायमा प्रत्यक्ष रूपमा चाहिँ कतै किनबेच पनि हुनसक्छ कि अथवा लेनदेन पनि हुनसक्छ अथवा नातागोताहरूको बिचमा पनि हुनसक्छ कि अथवा आफन्त आफन्तको बिचमा जान नि सक्छ कि भन्ने कुरो यता अर्कोतिर शङ्का र डर पनि छ। भने जहाँसम्म कार्यपालिकाले न्यायपालिकामा यतिसम्म विदण्डा आइरहेको छ र नेपाल बार एसोसिएसनले पनि ती कुराहरूलाई उठाइरहेको छ भने अहिलेको सरकार त्यसमा मौन रहिरहेको छ। त्यो मौन रहनुको कारण के भने त्यो सरकार आफैमा के छ भने हरेक क्रियाकलापमा त्यो पहुँचमा पुग्न नसक्नु हुने। जस्तै महाभियोग लगाउन सक्छ, महाभियोग लगाउने भनेको लगाउनलाई कुनै सरकारले चाहिँ महाभियोग लगाउनलाई कुनै अप्ठ्यारो छैन, ऊ एक चौथाइ संसदबाट चाहिँ उसले चाहिँ महाभियोग पेस गर्न सक्छ। तर पारित हुनुको लागि चाहिँ के छ भन्दा नेपालको संविधानको धारा 61 के भनेको छ भने त्यो पारित गर्नलाई मौजुदा संसदको चाहिँ 2/3 हुनुपर्छ भन्ने कुरो एउटा प्रावधान छ। र जहाँसम्म प्रावधानले गर्दाखेरि के छ भने न्यायपालिका कतै यो प्रावधान चाहिँ अब कुनै पनि सरकारले पुरा गर्न सक्दैन, न यतापट्टिको अस्थिर राजनीतिक चलिरहेछ र यो पनि हुन नसक्ने भएपछि मैले न्यायालय जे गरे पनि हुन्छ, जसो गरे पनि हुनसक्छ भन्ने कुरो एउटा न्यायिक सर्वोच्चतालाई पनि सर्वोच्च व्यक्तिलाई पनि लाग्न सक्छ र त्यसैको फाइदा पनि उठाइरहेको हुन पनि सक्छन्। तर न्यायपालिकामा चरम विकृति हुँदाहुँदै प्रधान न्यायाधीशले बाटोबाटै राजीनामा दिँदै जाँदा भोलि बिहान फेरि पनि कुनै पनि अवस्थामा नेपाल बार एसोसिएसनले चित्त बुझेन र कुनै पनि प्रधान न्यायाधीशको विरुद्धमा चित्त बुझेन र फेरि राजीनामाको मागहरू राख्दै जाने हो भने त्यसले पनि एउटा चाहिँ के गर्छ भने न्यायिक ट्र्याकलाई चाहिँ छोड्दै गएको अवस्था हुनसक्छ। तर नेपाल बार एसोसिएसनले के गर्नुपर्छ भन्ने जस्तो लाग्छ भने अबको अवस्थामा न्यायिक उसको प्रधान न्यायाधीशको राजीनामा माग त उसको एजेन्डा छ, आफ्नो ठाउँमा छँदैछ, त्यो एजेन्डालाई कायम गर्दै नेपाल सरकार जुन चाहिँ छ व्यवस्थापिका र संसदमा यो किसिमले चाहिँ प्रधान न्यायाधीश चाहिँ अयोग्य हुनुहुन्छ र उहाँले गरेका क्रियाकलापहरू यो किसिमका छन्, यो किसिमकोमा किन चाहिँ व्यवस्थापिका र सरकार चुप लागिरहेको छ, यो कुरामा चाहिँ महाभियोगको फेस गर्नु पर्यो, महाभियोग लगाउनु पर्यो अथवा महाभियोगको फेस गर्नुको लागि चाहिँ यसरी जानु पर्यो भन्ने कुरो चाहिँ राय सल्लाह र सुझाव चाहिँ नेपाल बारले पनि सरकारले चाहिँ दिन सक्नुपर्छ। र त्यसको लागि चाहिँ नेपाल कानुन व्यवसायहरूको चाहिँ छाता सङ्गठनबाटै एउटा चाहिँ हाम्रो महान्यायाधिवक्ता नियुक्ति हुने चलन छ र तर नेपाल सरकारले नियुक्ति गर्छ, तर हामी कानुन व्यवसायहरूबाटै हो। र नेपाल बार एसोसिएसनले के गर्नु पर्यो भने जहाँसम्म लाग्छ महान्यायाधिवक्तालाई पनि यो कुरामा चाहिँ झकझगाउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। र जहाँसम्म चाहिँ महान्यायाधिवक्ताले नेपाल सरकारको कानुनी राय सल्लाहको प्रतिनिधित्व गर्ने भएको हुनाले नेपाल बार एसोसिएसनको कुराहरूलाई चाहिँ महान्यायाधिवक्ताले सुन्ने र महान्यायाधिवक्ताको कुरा चाहिँ नेपाल सरकारले सुन्यो भने जहाँसम्म चाहिँ प्रधान न्यायाधीशज्यूको लागि चाहिँ महाभियोग लगाउनलाई कुनै अप्ठ्यारो पनि छैन र सहज पारित हुनसक्छ भन्ने कुरो चाहिँ मेरो धारणा। तर प्रधान न्यायाधीशले बिच बाटोमै राजीनामा दिने प्रचलनको चाहिँ पद्धति हो भने भोलि बिहान चाहिँ यसले नराम्रो एउटा पद्धतिको सुरुवात गर्छ कि भन्ने चाहिँ मलाई लाग्छ। र यस्ता कुराहरूमा चाहिँ उहाँले चाहिँ राजनैतिक अस्थिरताको फाइदाहरू चाहिँ लिइरहेको पनि हुनसक्छ र भइरहेको पनि हुनसक्छ।